टेक्निकल नेपाल जीएस च्यानललाई सब्सक्राइब गरी छेउको बेल आइकन पनि दबाइदिनु होला।
आज मैले तपाईलाई कोडिङको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो मोबाइल फोनमा कोडिङ कसरी सिक्ने त यसको बारेमा बताउन गइरहेको छु। र यस भिडियो हेर्नु अगाडि मैले तपाईलाई एउटा ज्ञानमूलक च्यानल ल्याएको छु, रहस्यमय ज्ञान च्यानल। कृपया मन पर्यो भने डिस्क्रिप्सनमा लिङ्क छ, एकचोटि हेर्नुहोला र मन पर्यो भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्टमा त म तपाईलाई के भन्न गइरहेको छु नि, कोडिङ भनेको के हो त? कोडिङ भनेको एउटा कम्प्युटर ल्याङ्ग्वेज हो। जस्तै तपाईले कुनै टेक्स्ट अथवा मेसेज गर्नुभयो भने त्यो कम्प्युटरमा गएर बाइनेरी नम्बर सिस्टममा हुन्छ, 0101, त्यसै सिस्टमले तपाईलाई त्यो मेसेज आउँछ अथवा त्यो मेसेज प्रिन्टिङ हुन्छ। यस्तै कुरा धेरै छन्, यो धेरै भास्ट छ, तपाईले सिम्पल ल्याङ्ग्वेजमा पनि बुझ्न सक्नुहुनेछ। र कोडिङ भनेको के हो यसको बारेमा अरू अरू पनि भिडियो छ। म तपाईलाई कोडिङ चाहिँ मोबाइलबाट कसरी गर्ने यसको बारेमा मेन कुरा भन्न गइरहेको छु। कोडिङ भनेको वास्तवमा मोबाइलबाट सिक्ने हो, प्र्याक्टिस गर्ने हो। मोबाइलले धेरै कुरा सिकाउँछ। मोबाइलबाट गरिसकेपछि आफ्नो ल्यापटप अथवा पर्सनल कम्प्युटर पछि आएपछि पनि तपाईँले कोडिङ धेरै जानिसक्नुहुनेछ यदि तपाईँले मोबाइलबाट गर्नुभएको छ भने, मोबाइल एप्लिकेसनबाट। म यो एप्लिकेसन कसरी खोल्ने कसरी गर्ने हो त एकदम बेसिकबाट सिकाउने छु, किनकि कोडिङ भनेको शुद्ध थाहा हुँदैन धेरैलाई, तर त्यो कोडिङ पछि जानिसकेपछि उनीहरू राजा हुन्छन्। किनकि एप्स डिजाइनिङ, वेबसाइट जस्तोदेखि लिएर विभिन्न कुराहरू सम्पूर्ण सबै थोक जानिन्छ यदि कोडिङ जान्नुभएको छ भने। जस्तै C++, जाभा स्क्रिप्ट, जाभा तपाईँले देख्नुभएको होला, पुरानो पुरानो फोनमा गेमहरू हुन्छन् जाभाबाट। हो यस्तो सी प्रोग्रामिङबाट एप्स डिजाइनिङ, वेबसाइट जस्तो कुराहरू, ह्याकिङ, यदि तपाईँले सिम्पल सिम्पल ह्याकिङ पनि तपाईँले कोडिङबाट गर्न सक्नुहुनेछ। एकदम सजिलो छ बेसिकबाट, किनकि सुरुमै सबै कुरा जानिँदैन, बेसिकबाट जान्ने हो। यो मैले दिएको एप्सले बेसिकबाटै सिकाउँछ। तपाईँले आफ्नो फोनमा कोडिङ गर्नुहोस्, यदि पछि भएपछि जानिसकेपछि भविष्यमा तपाईँले मोबाइल ल्यापटप किन्नुभयो भने पनि तपाईँले त्यसबाट गर्न सक्नुहुनेछ। त्यसैले मैले यो ज्ञानमूलक छ भनेर भिडियो बनाएको हो। यदि तपाईँलाई सुन्न मन छ कम्प्लिटली हेरिदिनु होला र यदि भिडियो मन पर्यो भने लाइक पनि गर्न सक्नुहुनेछ। म तपाईँलाई फर्स्टमा बताउन गइरहेको छु, आफ्नो फोनको प्ले स्टोरमा जाने, त्यहाँ गइसकेर टाइप गर्ने सोलो लर्न भनेर टाइप गर्ने। सोलो लर्न गरिसकेपछि आइहाल्छ फर्स्टमै SoloLearn learn to code for free। मैले इन्स्टल गरेकोले ओपन लेखेको छ, तपाईँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि सोलो लर्न म एप्स ओपन गर्छु। एप्स ओपन गरेपछि सिम्पल तपाईँले फेसबुकबाट या जिमेल आइडीबाट तपाईँले लगइन गर्न सक्नुहुनेछ। यो एकदम सजिलो छ फर्स्टमा, या तपाईँले नयाँ क्रिएट एकाउन्ट गर्न सक्नुहुनेछ। यति भएपछि खुल्छ। माथि my course भनेको छ, मैले यो कोर्स गरेको छु, C++ tutorial र जाभा स्क्रिप्ट ट्युटोरियल गरेको छु, C++ र जाभा। अब के हो त यो कन्फ्युज हुनुहुन्छ नि त, एप जस्तै वेबसाइट बनाएको, एप्स बनाएको, कसरी कसरी बनाइन्छ, ह्याकिङ कसरी गरिन्छ त भनेर। यसको लागि तपाईँले यहाँ प्रत्येक छ, जस्तै यस्तो सपोज तपाईँ अब C++ tutorial गर्छु, C++ सिक्छु भनेपछि तपाईँले C++ भनेको के हो त यसको बारेमा पहिले जानकारी लिनुहोस्। यदि तपाईँले जानकारी लिनु भएन भने एकदम बेसिकबाटै छ। जस्तै C++ गरेर बेसिक कोर्स भनेर लेख्छ, बेसिक कन्सेप्ट हुन्छ। यसमा के फाइदा छ भने बेसिक कन्सेप्ट हल्का पढिसकेपछि यहाँनिर तपाईँले कन्टिन्यू गरिसकेपछि क्वेसन सोध्छ, यो क्वेसन तपाईँले मिलाउनु पर्ने हुन्छ। क्लिक गरेर चेक गर्नुहोस्, रङ भयो हैन। अब तपाईँले ब्याक गर्नुहोस्, ब्याक गरेपछि फेरि तपाईँ त्यो पढ्नुहुन्छ अनि क्लिक गर्नुहोस्। यति गरेपछि मात्रै, यदि करेक्ट भयो भने मात्रै तपाईँको अर्को खुल्छ, अर्को अनलक हुन्छ। त्यो हुँदा के हुन्छ, तपाईँ एकदम ध्यान दिनुहुन्छ, त्यो प्रश्न सही गर्न खोज्नुहुन्छ अर्कोको लागि। अनि अर्को मैले अगाडि नै क्वेसन गरिसकेपछि अब रन कोड, अब यो कोडको सिस्टम आउँछ। यसरी हेर्नु, हेर्दा धेरै कम्प्लेक्स जस्तो देखिन्छ तर एकदम सिम्पल हुन्छ। अब यहाँ हेर्ने, यो हेरेर यहाँ म्याच गर्ने, के भनेको छ यहाँ पढ्ने, हल्का इङ्ग्लिस जानेकै हुनुपर्छ। यति गरिसकेर तपाईँ कन्टिन्यू गर्नुहुन्छ, यहाँ प्रश्न सोध्छ, यहाँनिर के लेख्ने त, अब त्यही अनुसार तपाईँले गर्नुहोस्, अर्को लक खुल्छ। अरे बिस्तारै बिस्तारै तपाईँले C++ को ट्युटोरियल गर्न सक्नुहुनेछ। बेसिक पछाडि कन्डिसन एन्ड टुल्स आउँछ, डाटा टाइप, यो सबै आउँछ। तपाईँले यसबाट गर्न मोर टपिक गर्न सक्नुहुन्छ, मोर टपिक अझै आउँछ है। धेरै एप्स बनाउने, कसरी इम्प्लिमेन्ट गर्ने, एडिङ म्याट्रिक्सहरूको इम्प्लिमेन्टिङ। यदि तपाईँले यो सबै जानिसक्नुभयो C+ भनेको के हो, मेन भनेको C++ जानुपर्छ, जाभा स्क्रिप्ट जानुपर्छ, HTML गर्न सक्नुहुन्छ, HTML वेबसाइटहरू फर्म हुन्छ, ह्याकिङ हुन्छ। बिस्तारै बिस्तारै तपाईँले सिक्नुहुन्छ, धेरै समय सदुपयोग हुन्छ तपाईँको। अहिले विभिन्न फेसबुक चलाउने टाइममा अनलाइन, हल्का अनलाइन हो, धेरै MB लाग्दैन, डाटा लाग्दैन। फेसबुक चलाउने टाइममा तपाईँले यो गर्न सक्नुहुनेछ। र तपाईँले यदि धेरै जान्नुभयो भने यसको प्रो भर्जन लिनको लागि अप्सनमा जानुहोस्, सोलो लर्न प्रो भनेर लेखेको छ, त्यहाँ गएर प्रो भर्जन पनि लिन सक्नुहुनेछ। भिडियो आशा गर्छु तपाईँलाई धेरै मन पर्यो होला, किनकि आफ्नो साथीहरूलाई यो सेयर गर्नु, किनकि उनीहरू पनि कोडिङमा धेरै इन्ट्रेस्ट हुन सक्छन्। र यो कोडिङ भनेको यो जति पनि तपाईँले कुराहरू गर्नुहुन्छ, जति पनि मोबाइल खेलाउनुहुन्छ, यो सम्पूर्ण कुराहरू तपाईँको आफ्नो ठाउँमा छ। तर यो बनाउने, एप्स बनाउने, एप डिजाइन गर्ने, यस्तो अवस्था मौका नछुटाउनुहोस्, किनकि यो एकदम राम्रो एप्स छ। योभन्दा धेरै इम्पोर्टेन्ट र राम्रो कुनै पनि छैन। ठुला ठुला युजरहरूले यहाँबाटै सिकेर अहिले वेब सर्च, वेब डेभलपर, जस्तै बिकम अ वेब डेभलपर भनेको छ, वेब डेभलप गर्न सक्नुहुनेछ। Become a full stack developer हुन्छ, कोडको बारेमा कोच हुन्छ, धेरै अनलाइन हुन्छ, अनलाइन हुन्छ तर फ्री छ। अनलाइनमा तपाईँले हल्का डाटा युज गरेर पनि चलाउन सक्नुहुनेछ। त्यही भएर मैले तपाईँलाई यो जानकारी दिएको हो, किनकि यस्तो मौका नगुमाउनुहोस्। त्यही भएर मैले पनि C++ tutorial time भएको बेला मात्रै हो, जहिले चलाउनु पर्छ भन्ने होइन। त्यही भएर मैले तपाईँलाई यो ज्ञान दिन गइरहेको थिएँ। आज तपाईँलाई भिडियो आशा गर्छु धेरै मन पर्यो होला। एकदम लाइक गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, उनीहरूले कोडिङको बारेमा सम्पूर्ण जानकारी जानुन्। र यदि तपाईँले मन पर्यो भने अरू अरू यस्तो विभिन्न फ्याक्टहरू म ल्याउने नै गर्छु, यस्तो इम्पोर्टेन्ट कुराहरू ल्याउने गर्छु। हाम्रो टेक्निकल नेपाल जीएस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब अनि अघि मैले दिएको रहस्यमय ज्ञान च्यानल पनि एकचोटि भिजिट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, किनकि अद्भुत ज्ञानको चमत्कार छ त्यहाँ पनि। टेक्निकल नभए पनि रहस्यमय ज्ञान छ, एकचोटि भिजिट चाहिँ गरिदिनु होला। Thanks for watching, keep love and support me, Technical Nepal GS.